यसमा बिरुवा जमाएको भिडियो मैले बनाइसकेको थिएँ। अब यो बिरुवा कसरी बचाउने भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यस कारणले मैले तपाईँहरूलाई यहाँ बिरुवा कसरी बचाइन्छ त्यो कुरा सिकाउन गइरहेको छु। जुन यहाँ बिरुवाको अवस्था हेरेर कुनैमा चाहिँ ढाडकुन लागेको हुनसक्छ होइन। यो ड्याङमा चाहिँ त्यस्तो केही पनि समस्या छैन, किनकि बन्दा अलिकति जिरा हुन्छ र उतापट्टिको काउलीमा थोरै समस्या छ। र यो ड्याङहरूमा कुनैमा पनि समस्या एउटा पनि देखिएको छैन अहिलेसम्म है। यो ड्याङमा अलिअलि देखिएला जस्तो छ, यसमा पनि देखिएको छैन, यसमा पनि देखिएको छैन भन्दै यो ड्याङमा थोरै समस्याहरू यहाँ आएको छ है। हेर्नुहोस् है, म तपाईँहरूलाई एकदम पर्फेक्ट आइडिया सिकाउँछु। एउटा दुईवटा मात्रै यसमा ढलेको छ। हामीले यसलाई थोरै पनि यसलाई केयर गरेनौँ, आइडिया लगाएनौँ भने यसको चाहिँ बिरुवाहरू के हुन्छ, सबै चाहिँ ढाड कुहुने समस्या हुन्छ। त्यसको लागि हाम्रो चाहिँ यसमा के भइदियो भने छेउमा थियो, छेउमा भएको हुँदाखेरि यसमा यो हाम्रो अलिकति चाहिँ गर्मी भएको र यो हावाहरू यो खोल्न बिर्सिएछ बिहान होइन, थोरै एक दुई घन्टा खोल्न बिर्सिएछ। यतापट्टि पनि खोल्ने ठाउँ छ, हावा सर्कुलेसन हुनुपर्छ। सबभन्दा मेन कुरो भनेको बिरुवाहरूलाई बढी छारी भयो भने बढी निहालिन्छन्, बरु घाम अलिकति खाएर केही हुँदैन होइन। हावा चाहिँ अनिवार्य खेल्नुपर्छ, त्यो कुरालाई एकदम मध्यनजर गर्नुहोला। अनि बाहिरको पानी त पनि औषधि बिनाको पानी यत्तिकै हाल्नुभयो भने पनि बिरुवाको ढाड कुहिन्छ। यिनीहरू चाहिँ थोरै अग्ला भएर होइन, घाम अलि बढी नपरेर थोरै पानी हाल्दा ढलेको मात्रै हो भने अरू बिरुवाहरू लगभग समग्रमा राम्रा छन्। एउटा दुईवटा 1500-1600 बिरुवामा एक दुईवटा बिरुवाहरूमा थोरै समस्या एउटा दुईवटा बिरुवामा आउँछ, जसको बिहारमा पनि आउँछ त्यस्तो समस्या। र अब यिनलाई पूर्ण रूपमा हामीले बचाउनको लागि के गर्ने त, म यसको विषयमा तपाईँहरूलाई चाहिँ ठ्याक्कै भनिदिन्छु, त्यही गर्नुहोला। र हामीले औषधि बचाउनको लागि यो साफ भन्ने 1000 जस्तो यो एक बाल्टी 5-6 लिटरको बाल्टी छ भनेदेखि यो एक बाल्टीमा कमसेकम हजुरहरूले यो 100 ग्राम हुन्छ, 50 ग्राम जति हजुरहरूले चाहिँ लगभग 20-30 ग्राम जति हाल्नुपर्छ। भन्नुको तात्पर्य हामीले यो 100 ग्रामले 100-200 ग्रामले एक पटकलाई यो एक रोपनी जतिका चाहिँ बिरुवा छन् त्यतिलाई पुग्छ। र साना बिरुवालाई धेरै कडा पनि हाल्नुहुन्न र यसमा हामीले थोरै किराको औषधि मिसाइदियो भने पनि बिरुवा धेरै राम्रो हुन्छन्। कडा कहिल्यै पनि बनाउनुहुन्न, थोरै त्यो चाहिँ किङ स्टार के के भन्ने हुन्छ, त्यो सामान्य खालको औषधि चाहिँ हामीले मिसाउन सकिन्छ। र योभन्दा अझ थोरै बढी समस्या आइदियो भने बिरुवामा योभन्दा अलिकति ब्रान्डेड औषधि पाइन्छ होइन, ब्रान्डेड कम्पनीको त्यो औषधि हामीले प्रयोग गर्नुपर्छ, यसले पनि पुग्दैन। त्यो नै एकदम मेन कुरा हुन्छ। यति बेला हामीले बिरुवालाई थोरै ख्याल गरेनौँ र पानी बढी सुक्खा भयो भने पनि बिरुवाको ढाड कुहुने समस्याहरू त्यो अलिक कमजोर भएर ढाड कुहुने समस्या आउँछ होइन। पानी बढी भयो भने त यसै नै कुहुन्छ। त्यस कारणले हामीले यो बेला अब यो 4-5 दिन चाहिँ एकदमै मिहिनेत गर्नुपर्छ होइन। बेला बेलामा हावाको सर्कुलेसनहरू हेर्ने, अनि त्यसपछि यसमा पानी सुक्न बेसकेरी नदिने, बेसकेरी घाम परेर ओइलाउन लाग्यो भने यस्तो चाहिँ छारी माथिबाट छारी पारिदिने होइन, यो कुराहरूमा ख्याल गर्नुपर्छ। यस्तै कुराहरू चाहिँ राम्रोसँग ख्याल गर्नुपर्छ। औषधिलाई ठ्याक्क हामीले यो अवस्था हेरेर दिनमा एक पटक हाल्न पर्ने छ कि दुई पटक हाल्न पाइन्छ कि यो सुक्खा हुने साथ हामीले यसलाई सरर सिँचाइ दिएको हुनुपर्छ। भने उतातिर हामीले गाजर छ, त्यसलाई चाहिँ अलिकति बढी पानी चाहिन्छ र यो प्याज लगाउने ठाउँ छ, यसलाई पनि अलिकति बढी नै पानी चाहिन्छ। हामीले यसमा भोलि प्याज पनि लगाउँछौँ, त्यो पनि भिडियो तपाईँहरूले हेर्न पाउनुहुन्छ। तपाईँहरूले यो बिरुवा बचाउने आइडिया भनेको ब्रान्डेड औषधि, ढाड नकुहुने औषधि, यसलाई हामीले पहिला नै माटो निर्मलीकरण गरेका छौँ, एकदम पकाएका छौँ, विभिन्न आइडियाहरू लगाएका छौँ, त्यो समस्या आउँदैन। समस्या त आएको छैन, तर पनि हामी सचेत चाहिँ पहिले नै हुनुपर्छ। लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला, भिडियो सेयर गर्नुहोला र हजुरहरूलाई जानकारी कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। हस्, धन्यवाद। र यो वरिपरि सर्प पनि देखिएको छ। कोही साथीहरू आउनुभएको छ कहिले काहीँ भनेदेखि अलिकति सतर्क पनि रहनुहोला है। यहाँ चाहिँ फर्म वरिपरि ठुल्ठुला सर्पहरू पनि भेटिएका छन्। र यता यो भित्र के के कामहरू भइरहेको छ भनेर यहाँ हाम्रो आमा, दाजुभाइ, दिदीबहिनीहरू पनि हेर्न आउनुभएको छ। यो हाम्रो आमा होइन, क्यारे आमा नाम?
मिठो।
मिठो आमा हेर्न आउनुभयो त। अनि हजुर नाम के अरे?
ठुला देवी आन्टी भन।
देवी, देवी आन्टी, जालाप्री दिदी, मोटी दिदीको उनीहरू
पार्वती। पर्छ नि।
पार्वती, धने दाई, कान्छा भाइ होइन, सबैजना यस्तो छ है।
हेर्ने आउने मान्छे हेर्न आएकोलाई त।